कुलमान छोरालाई निकै अत्यास लागेर फोन गर्छन्।
ल म यसो बाबुलाई फोन गर्छु, तिमी यत्तिकै आराम गर है, के कसो गरे। हेलो, अँ बाबु,
अनि आरामै हुनुहुन्छ होला मेरो बुवा?
अँ म आरामै छु, अनि त?
म त बुवा मेरो अहिले पढाइ पुरा गरेर एकदम राम्रो डक्टर बनिसकेँ।
होइन के भन्छस् त?
धेरै दिनबाट यो कुरा बताउन थियो के अरे, अब टाइमै पाउँदिनँ, हेर्नुहोस् न अहिले पनि त्यस्तै छ।
ए ल बाबु तँलाई बधाई छ।
ल ल बुवा, मलाई टाइम छैन के अरे अहिलेको लागि म गएँ।
होइन सुन न सुन, ए सुन न सुन,
होइन होइन, यहाँ धेरै बिजी छु कि, हेर्नु न मान्छे आएको छ, म काटेँ।
के हो यो केटो बोल्दा बोल्दै फोन काट्छ। अब हुन त उता पनि बिरामीहरू होला नि, त्यही भएर हो। ठिकै छ।
होइन है बुढो, छोराले के भनौँ?
छोरा डक्टर बन्यो अरे।
ए हो र?
काका, काका कहाँ छ?
होइन के भयो तँलाई, यता आइज, यहाँ छु।
तपाईँलाई थाहा छ कि नै हाम्रो रोहन त डाक्टर बन्यो नि।
अँ अघि भर्खर फोन गरेको थिएँ मैले, बताएको थियो। अँ
अनि तपाईँलाई थाहा छ कि नै उसको छोरा पनि जन्माइसक्यो।
होइन के भन्छस् त, त्यो त मलाई भनेन त।
हो त, अहिले मलाई फोन गरेको थियो, दौडिँदै तपाईँसँग आएको यो कुरा भन्न।
ए लाई त फोन लगाएको थिएँ एकचोटि।
ल रोक्नु, लगाउनुहोस्, बोल्नुहोस् त।
हेलो,
हजुर बुवा,
होइन तैँले के गरेको, छोरो पाएको त भनेनस् त हामीलाई, बिहा गरेको।
अब यस्तै हो क्या बुवा, हेर्नु न यो ठाउँ नै यस्तै बिजी छ, अब भन्दा भन्दा भुल्यो होला नि त मैले, अब कति गर्न सकौँ र हेर्नुहोस्।
ल ल ठिकै छ। अनि कहिले लिएर आउँछस् नाति र बुढीलाई यता?
अब म आउँदिनँ बुवा त्यता, ए त्यस्तो नराम्रो त्यस्तो नेपालमा पनि को अब चारैतिर फोहोरै फोहोर, अब त्यहाँ आयो भने त मेरो छोरोलाई पनि भर्खरै रोग लाग्ला जस्तो छ। अनि सुन्नुहोस् त, मेरो त्यहाँ बुढीले अलिकति गरिब खानदान देखिएन अलि भागिहाल्छ कि त्यहाँबाट, त्यही भएर म आउँदिनँ।
त्यसो नभन्न बाबु, आइज न आइज।
राति किचकिच गर्नुहुन्छ हजुर पनि, नबोल्नुहोस् त तपाईँ धेरै, विक्रमलाई दिनुहोस् फोन।
ल बाबु तँलाई फोन दिने अनि।
अँ भन् त।
विक्रम सुन, अब म त त्यहाँ आउँदिनँ, हेर तँलाई थाहा नै छ। अब दुईजना बुढाबुढीको पोको पारिदिएर वृद्धाश्रमतिर पठाइदिए, बुझिस् कि नै? बाँकी कुरा म गर्छु ल।
थुक्क, यस्तो दैव साथी पाएछु मैले।
होइन के भएर बाबु?
तपाईँले त हुर्काएको पढाएको सबै कुरा भुलेर तपाईँले पठाएको, अहिले आएर तपाईँ वृद्धाश्रममा पठाइदिनु भने
होइन के भन्दैछस् त?
हो नि त। तपाईँ त सुन्नु भएन अहिले त्यसले के भनेको, तपाईँले थाहा नै छ तपाईँलाई राख्न के अरे सक्दिनँ।
ए बाबु अब त्यसलाई सानैबाट हुर्काइयो पढाइयो, अब त्यसैको खुसीमा आफ्नो खुसी गरियो। अब ठिकै छ, त्यसको खुसी हामीले वृद्धाश्रम पठाउने छ भने हामी जान्छौँ बाबु।
नदिनुहोस् ल,
ल जाऊँ बाबु, उठ उठ।
नदिनुहोस्, हिँड्नुहोस्।
यसरी विक्रमले कुलमान र गोम्तीलाई वृद्धाश्रममा छाड्न बाध्य हुन्छ। नाटकमा जे जस्तो प्रस्तुति भए तापनि यथार्थमा जन्म दिने बुबा आमाप्रति हामीले सन्तानले गर्नुपर्ने सम्पूर्ण कर्तव्य र जिम्मेवारी पुरा गर्नुपर्छ भन्दै हामी सबै बिदा हुन्छौँ। धन्यवाद।